सेवा अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ ब्लग लिएर आइसक्छु म चाहिँ। अनि थम्बनेलबाट थाहा पाइसक्नुभयो होला हामी चाहिँ जाँदैछौँ कन्सर्ट होइन। अनि खोइ टिकट साँच्ची? अनि आज चाहिँ हो फाइनल्ली सुम्निमा पारुहाङको के पो छ हौ, सुम्निमा पारुहाङ साज 2081 सालको हाम्रो चाहिँ टिकट छ, चारवटा टिकट हो, यहाँ चाहिँ तिनवटा रहेछ होइन। अनि जान लागेको हामी चाहिँ पक्नै ब्याक क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिकट, सुम्निमा पारुहाङ साज 2081 धरान लाइभ इन 500 रुपियाँ गोटाको काटेको छु। हामीले चाहिँ चारवटा काटेको छौँ। अनि बहिनीहरूसँग जान लागेको होइन साथीहरू। अनि सो मच एक्साइटेड, किनभने मैले पूर्ण राई दाईलाई पनि हेरिसकेको छु, सबिन दाईलाई पनि हेरिसकेको छु, जोन चामलिङ दाईलाई हेर्दैछु बल्ल फाइनल्ली। यस्तो खुसी छु, यस्तो खुसी छु के भन्नु म होइन। अब त्यही यो भिड चाहिँ अब 15,000 बेसी मान्छे आउने कुरा सुनेको छु, त्योभन्दा धेरै पनि आउन सक्छ। अनि त्यही भएर अब हाइट पनि सानो देख्दिनँ होला भन्ने पिर छ होइन साथीहरू। तपाईँहरूलाई कति भिडियो देखाउन सक्छु, के देखाउन सक्छु म तपाईँहरूलाई देखिहाल्छु। अनि तपाईँहरूले मलाई कतिको मिस गर्नुभयो साथीहरू त्यो भनिदिनु कमेन्टमा। म चाहिँ एकदम धेरै खुसी छु, एकदम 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 धेरै खुसी छु होइन तपाईँहरूको सामु आएर अनि भिडियो नयाँ लिएर आफूलाई मन परेको चिज। अब बल्ल बल्ल म हराइरहेको थिएँ क्या युट्युबमा। त्यही हो साथीहरू, हराउँदिनँ, अब अपडेट भइरहेको छु भन्दा पनि लाइफमा त्यस्तै त हो, के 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 भइहाल्छ। अनि त्यही हो, हराएँ, मन नचाहँदा नचाहँदा पनि हराएँ। अनि फाइनली म ब्याक भइसकेको छु। अब चाहिँ म हराउँदिनँ अनि कन्टिन्यू भिडियो हाल्नेछु। त्यही भएर यो भिडियो हेर्दै हुन्छ भने please like and subscribe my video. साथीहरू यहाँ चाहिँ मेकअप सुरु हुँदैछ बहिनीहरूको, हल्का टचअप। जोन चामलिङ हेर्न कतिको excited?
Too much excited.
Too much excited है साथीहरू। अनि दुईजना चाहिँ बोल्दैन, दुईजना चाहिँ बोल्दैन।
हेलो गाइज, म चाहिँ आइसकेको छु दिदीको ब्लगमा। यहाँ दिदी चाहिँ रेडी हुनुहुँदैछ। मलाई कस्तो देख्छ, चोर बिरालो जस्तो देखेको होला, त्यो पनि ठिकै छ।
अगाडिबाट गर्न के गरेको यो?
यहाँ हुन्छ हाम्रो सिस्टर, साला सिस्टर।
हामी चाहिँ हल्का रेडी हुँदैछौँ।
रेडी भएको अवस्था, म चाहिँ रेडी भइसकेको। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग रहेको छ, कस्तो रहेको छ कमेन्ट बिलो गाइज।
ल साथीहरू, हामी चाहिँ स्टार्ट पनि भइसक्यो। अनि हाम्रो लुगा चाहिँ यस्तो छ, बहिनीहरू देखाउँछु तपाईँहरूलाई। तिनजना चाहिँ यहाँ छ। अलिक पर, अलिक पर जा त। नमस्ते नमस्ते। हामी चाहिँ यता जानुहुन्छ यहाँ कन्सर्ट भएकोमा जाउँ न। कसरी गोटा?
कतिजना?
चारजना।
150 गर्नु।
150मा अब खोइ जाउँ त होला नि। 150 रुपियाँ गोटा आयो गाइजहरू, 150 रुपियाँ मात्र। ल
150 रुपियाँ गोटा अन्त फेरि
150 रुपियाँमा हौ, रिजर्भ 150को। जाउँ जाउँ, यहाँ बस्न, ए लिजाकोमा बस्न, बिचमा हुन्छ, लिजाकोमा बस ठिक्क हुन्छ। चलियो चलियो, जाउँ जाउँ जाउँ। हामी त यहाँ भिडमा आइसक्यो, अगाडि मान्छे केही देखेको छैन, ओभर लाइट बलिरहेको छ कि अँध्यारोमा कस्तो देखेको छैन। अनि फ्ल्यास लाइट बल्छ नि त, अनि हामीतिर ठ्याक्कै अनुहार पर्ने क्या। अनि ए कतिजना हामीतिर हेरिरहेको छ, त्यो ओभर लाज भयो कि साथीहरू, त्यही भएर म यहाँ बाहिर गर्दैछु ल। सुम्निमा पारुहाङ साज 2081, यस फाइनल्ली हामी केराबारीदेखि यहाँ आइपुगेको छौँ होइन त। ओभर मान्छे। साथीहरू 8 बजिसक्यो होइन, अहिलेसम्म सो पनि स्टार्ट भएको छैन। अनि के अरे लोकल ब्यान्ड त सुरु भएको छैन। अनि जोन चामलिङहरू कहिले आउनुहुन्छ? मेन जोन चामलिङलाई हेर्न आएको होइन, 500 तिरेर सस्तो टिकट भए पनि टिकट त टिकट हो नि होइन, तिरेर आएको।
सहयोग गर्नुभएको छ।
यहाँदेखि माथि देख्छु होला होइन, कस्तो धेरै मान्छे क्या, कति 15,000 बढी आउँछ भनेदेखि त्योभन्दा धेरै आयो मान्छेहरू। कति धेरै क्या, अब हाइट पनि यत्रो यत्रो छ, अनि यत्रो यत्रो मान्छेहरू छ, अनि केही देखेन क्या। अनि कति धेरै हिँडेको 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 गर्दैछ। अनि हामी चाहिँ बसिरहेको, अनि यहाँ बसिरहेको छौँ, एउटाले चाहिँ छोपिरहेको छ। अनि फेरि भिडियो बनाउनु भने चाहिँ कस्तो धेरै मान्छे क्या, अब अँध्यारो छ नि त, अनि फ्ल्यास लाइट बल्दा हाम्रै अनुहारमा ठ्याक्कै आउँछ क्या। अनि त्यही भएर म हल्का हल्का मात्रै लिँदैछु।
त्यही हो साथीहरू, सो स्टार्ट भएपछि म जोन चामलिङ हाम्रो दाईलाई जति सक्दो हुन देखाउन चाहन्छु, त्यति नै हो।
केही नभन्दा लिनुपर्छ, तिमीले के भन्न खोज्या हो?
हाम्रो चटपटे
उता बाहिरै कुद्ने
100 रुपियाँ, 100 रुपियाँ होइन होला हौ।
ब्यालेन्स उसलाई भने नि, बिवासले हालिदिन्छ।
मैले पैसा लिएर आइसकेँ 100 रुपियाँ। सुन्नुभयो क्या?
म पनि छैन।
विचार गर्नु।
उसलाई बिवासलाई भन्ने त।
ब्यान्ड आयो, कुन चाहिँ ब्यान्ड आयो फेरि? हाम्रो चटपटे चाहिँ यहाँनिर छ। अमिलो भएछ, हल्का पिरो थपौँ न। अर्को दाजु त, अर्को दाजु त।
सुरु गर्नुभन्दा अगाडि चाहिँ थोरै जानकारी। भर्खरै हामीले चाहिँ हाम्रो धरानको ड्रेन गुमाएको छौँ।
चियर्स। सोया सस पनि धेरै
र उहाँलाई ट्रिब्युट गर्दै यो चाहिँ गुराँसको फेदोमुनि है,
मिठो।
थोरै दुई लाइन गाउन चाहन्छु सँगै गाउँ है।
अमिलो क्या। गएर पनि रुममा चटपटे खानुपर्ने, अहिले पनि चटपटे।
फेरि
ओभर के हालेर ठिक हुन्छ हौ यो अन्टलाई? नुन हाल्ने?
हँ? के हालेर ठिक पार्नु पार्नु?
फ्याँक्दा मात्रै ठिक हुन्छ।
होममेड चटपटे भनेको सोचेको जस्तो केही भएन हौ। सञ्जय भाइ, सोचे जस्तो के भयो? भन न, सोचेको जस्तो के भयो? टाइम देखाइदेऊ न, मोबाइल खोलेर टाइम देखाइदेऊ न, कति बज्यो? बिजोग बनायो क्या, हेरौँ ला, देखेन त हौ एकछिन ल।
9:19 भइसक्यो आएकै।
सेट सेट भयो। अँ, 9:19, 9:19।
9:19 भयो, तर अहिलेसम्म हाम्रो फेभरेट जोन चामलिङ आउनु भएको छैन यहाँ।
मान्छे अब गीत
अनि हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट जस हामी एकदम एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि। अनि यति धेरैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ अहिले। तर हामीसँग एउटा मायाको परिभाषा भन्ने गीत छ। अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियो खै अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायो खै अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियै तिमी हो भने।
पूर्ण दाइलाई कस्तो ह्यान्डसम दिएको।
जानुभन्दा अगाडि म हाम्रो ब्यान्डको इन्ट्रोडक्सन दिइहाल्छु है। हुन्छ, सबैले जोरदार ताली बजाइदिनुहोस् होला है।
फाइनली रुन्दा रुन्दा कति बज्यो? 11:30, 11:30 भयो होला।
11:30 गाइस, 11:30।
Wedding is over. Copyright लाग्छ भनेर डर छ क्या साथीहरू। के गर्नु गाइसक्यो अहिले? अब नेक्स्ट कुन? अब कस्तो नजिकबाट हेर्नु मन थियो मलाई। मनु दाइ उचाल्नु मलाई एकचोटि। त सक्दिनँ उचाल्न।
सक्छु अहिले।
अँ यो गर त, यसले उचाल्नु सक्छ। अगाडिबाट उचाल, अगाडिबाट, अगाडिबाट उचाल।
हाम्रो माझमा मैले मान्नुपर्ने धेरै नै सिनियर्सहरू पनि आउनुभएको छ। हाम्रो बाजे बोजू, हाम्रै घरको बाजे बोजूहरू पनि आउनुभएको थियो, उहाँ नसकेर फर्काउनु भयो। तर यहाँ अहिलेसम्म यो जाडोमा यहाँ म देखिरहेको छु हाम्रो मेयर साहब, नमस्कार। अनि हामी सम्पूर्णलाई हाम्रो बाजे बोजूहरू पनि आउनुभएको छ, दिदी आन्टीहरू। जाडोमा हाम्रो यो गीतहरू त बुझ्नुहुन्न होला, तर सपोर्ट गर्नको लागि, यो निर्माणको लागि आउनुभएको छ। सो एकचोटि हामी सम्पूर्णको लागि ताली बजाइदिउँ प्लिज। धन्यवाद, तपाईँहरू हुनुहुन्छ र हामी छौँ। धरानले माया गरेर हामीले पनि धरानलाई हामीले धरान बाहिर धरानलाई चिनाउन सकेको छ र धरानबाटै हामी सुरु भयौँ। तपाईँहरूको माया र सपोर्टले गर्दा हामी यहाँ छौँ। So thank you so much for having us everybody. अबको गीतको नाम चाहिँ हेर्न नसके छेउमै हुँदा नबोले फर्की फर्की हेरी भन्देऊ न तिमीले फर्किन्थ्यौ फर्केर अनि नपुन्जेल। यो गीतको नाम चाहिँ नि त thank you so much. अनि त्यो गीतलाई धेरै माया गर्दैन, हामीले दुईजना साथीहरू बिचको मायालाई चित्रण गर्न खोजेको थियौँ। अनि तपाईँहरूले सायद बुझ्नुभयो होला नि त्यो गीतमा हाम्रो होर्रा CR7 होर्रा अनि हाम्रो एकदमै हाम्रो दाईहरू, सिनियर दाईहरू है, हाम्रो स्वर, हाम्रो रोहित शाक्य दाई, गौतम दाई अनि स्वप्निल दाईहरूसँग एउटा मौका पाएँ। सो धन्यवाद, तपाईँले माया दिनुभयो हामीलाई। त्यो गीतको नाम चाहिँ बादल सरी थियो। त्यो गीत हामीले अब केटाहरूले उठाउनु चाहिँ उठाएको छैन, किनभने हामी सिलगढी गएको थियौँ। अनि सिलगढीबाट सिक्किम गएर पर्पल हिल्समा हामी 2 दिन बजाएर अब भोलि हाम्रो चितवनमा कार्यक्रम छ है। हामी यही च्यारिटी सोको लागि हामी यहाँ तपाईँहरू सबैजनालाई भेट्न, गीत सुनाउन आएको छ। धन्यवाद, तपाईँहरू आइदिनु भयो। अब यसो सकिने बित्तिकै हामी चितवन जानुपर्ने छ। अनि thank you so much. हामीले त्यही कारणले नै हामीले त्यो गीत चाहिँ अहिले उठाउन पाएका छैनौँ, तर त्यो गीतको नाम चाहिँ बादल सरी हो। Thank you, तपाईँले माया गरिदिनु भयो। अबको गीतको नाम चाहिँ बादल सरी।
साथीहरू हामी चाहिँ रुम पनि आइपुगिसक्यौँ होइन। कति बज्यो त्यो त टाइम? आया यस्तो दुखेर क्या साथी, ओभर धेरै लास्टमा बसेको थिएँ नि त, मुन्टो यस्तो गरेर भिडियो गर्दा ओर्दा अम्मामा घुट्टु दुखेर। अनि फेरि हल्ला नगर्न बसी।
जुन भए पनि देऊ।
अनि के अरे उतो अटो पनि 500 रुपियाँ भन्छ, जाँदा 150मा गएको, आउँदा 500 अरे। को आउँछ भनेर हिँड्दै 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 आएको, हराएर यता र उता। हामी कति बजे निक्लेको? 12:10-20 भएको थियो है। एक बज्नु लागेको थियो समथिङ त्यस्तै भनौँ न, आएको 10 मिनट जति त भयो है। अनि बाटो हराएर हराएर साथीहरू अनि आएर अब खाना खाएको छैन नि त, अनि हामी चाहिँ चटपटे खान्छौँ मर्छौँ। अनि म चाहिँ जोन दाईको कन्सर्ट हेरेर अगाएन, अझै 10 चोटि हेर्दा अगाउँछु होला म फिलिङ। अनि यस्तो क्या अलिक टाढो लास्टमा भयो भने त अनि मजाले देख्यौँ न, अनि त्यो नजिक क्लियर देखेको जस्तो चित्तै नबुझ्दो रहेछ क्या।
किनभने हामीले मजाले देख्यौँ नि त।
अनि अझै एकचोटि नजिकदेखि हेर्नु मन छ, गीत गाएको सुन्न मन छ साथीहरू। हाम्रो केराबारीमा पनि यो माघतिर हुन्छ, पुसको लास्टमा अथवा माघमा हुन्छ है कन्सर्ट। अनि त्यतिखेर जोन चामलिङ दाईलाई ल्याओस्, हाम्रो चामलिङ दाईलाई प्लिज केराबारीको अर्गनाइजरहरूले। अनि हाम्रो चटपटे चाहिँ स्पेसल बन्दैछ, यहाँ चटपटे बन्दैछ। क्यामेरामा त के हो यो भुजा घोलेको जस्तो देखिरहेछ।
रियलमा मिठो छ।
रियलमा त मिठो छ त हौ। अनि गलेर ओभर भयो, लुगा फेर्ने अनि चटपटे खाने साथीहरू।
होइन, हामी नहलाउ न, हामी पुगिहाल्यो नि।
अनि ओभरअलमा भनौँ राम्रो भयो। अनि मेरो मोबाइल चाहिँ अफ भयो क्या। अनि हामीले सबिन राईको हाम्रो कन्सर्ट हाम्रो
चस्मा लगाऊ।
हेऱ्यौँ न क्या, हेर्नु पायौँ न भनौँ न।
गेम चाहिँ लागेन होला।
कन्सर्ट लास्टमा थियो अनि टाइम पनि भइसकेको थियो, अहिलेसम्म सकेको छैन। अनि अझै बसेको भए त कहिले आउनु घर होइन। अनि अब मोबाइल पनि अफ भयो, अनि बसेर काम पनि देखिनँ मैले, किनभने पहिले पनि हेरिसकेको क्या। मैले चाहिँ हाम्रो जोन दाईलाई मात्रै हेरेको थिइनँ, अनि त्यही मेनको लागि आएको थिएँ। अनि हेरेँ ओरेँ सक्यो, त्यही हो। ल साथीहरू, ल साथीहरू बाई बाई, बाई बाई भन, बाई बाई तारा, बाई बाई। प्याकु त उता गयो, प्याकुलाई लङ टोइलेट आयो।
मैले चिसो लाग्यो।
ए ल ल साथीहरू बाई बाई।